जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। शुक्र ग्रह अस्त हुँदैछन्। शुक्र अस्त हुँदा झुकेर भुलेर पनि गर्न नहुने कामहरू के के रहेका छन्, यी 10वटा बुँदामा समेटेर म हजुरहरूलाई जानकारी दिनेछु। शुक्र अस्तकै बीचमा स्वस्थानी व्रतको पावन समय रहनेछ। बीचमा विभिन्न एकादशीका व्रत, माघे संक्रान्ति, वसन्त पञ्चमी जसलाई श्री पञ्चमी अथवा सरस्वती पूजा गर्ने दिन भन्दछौँ, यी विभिन्न व्रत चाडपर्वहरू परिरहेका छन्। अब यस्तो अवस्थामा के गर्न हुन्छ, के गर्न हुँदैन, हजुरहरू धेरैजनाले प्रश्न सोधिराख्नु भएको छ। कति दिन अघिबाट बार्नुपर्छ, कति दिन पछिसम्म, सबै जानकारी यो भिडियोबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। यसपालि 48 दिनसम्म शुक्र ग्रह अस्त हुँदैछन्। हजुरहरूले त थाहा पाउनुभयो, अरू थाहा नपाउने पनि हुन सक्नुहुन्छ। त्यसैले भिडियोलाई सेयर गरिदिनु भयो, प्रचार गरिदिनु भयो भने अरूले पनि थाहा पाउनुहुनेछ र गर्न नहुने कामबाट उहाँहरू पनि जोगिनु भयो भने यो श्रेय हजुरहरूलाई पनि पक्कै जानेछ। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। भनिएको छ, के भनिएको छ त शास्त्रमा भन्दा, बाले वा यदि वा वृद्धे शुक्रे वास्तम गते गुरौ मलमास इवैतानि वर्जयेत् देवदर्शनम। शुक्र ग्रह अथवा बृहस्पति ग्रह अस्तको मात्रै होइन कि बाल्य अवस्थामा हुँदा अनि वृद्ध अवस्थामा हुँदाखेरि पनि हामीले बार्नु पर्दछ भन्ने कुराहरू छन्। यो वेदाङ्ग ज्योतिषभित्र यी कुराहरू राखिएको छ। वेदको संरक्षण गर्ने ज्योतिष शास्त्र वेदको आँखा हामीले बुझ्न सक्दछौँ। के भनिन्छ त भन्दा रमिणा सतिरन्येषां ग्रह णामस्त मुच्यते अथवा उच्यते। हामीले बारम्बार भन्ने गरेका छौँ, चन्द्रमा सूर्यको आसपास नजिक जस्तै 12 डिग्री भन्दा कम अवस्थामा रहँदाखेरि चन्द्रमा अस्त अथवा चन्द्रमाको पनि शक्ति कम हुन्छ, हामीले यसरी बुझ्नु पर्दछ। अनि मङ्गल 17 डिग्री सूर्यदेखि मङ्गलको दूरी त्यति बिचमा रहँदाखेरि त्योभन्दा कममा रहँदा मङ्गल अस्त। अनि बुध 13 डिग्री सूर्य र बुधको बिचमा रहँदा अथवा त्योभन्दा कममा हुँदा बुध अस्त। यस्तै बृहस्पति 11 डिग्रीसम्म अस्त। अनि सूर्य र शुक्रको अन्तर 9 डिग्रीभन्दा कम छ भने शुक्र अस्त, शनि 15 डिग्रीभन्दा कम छ भने शनि अस्त। अब शुक्र अस्त बृहस्पति अस्त चाहिँ हामीले बार्नु पर्दछ। शुक्र अस्त बृहस्पति अस्त किन बार्नु पर्दछ, यसको बारेमा थोरै कुरा हामीले बुझौँ सुनौँ, किनकि आजभोलि हामी शुक्र अस्त बृहस्पति अस्त केही पनि बार्दैनौँ भन्नेहरूको भिड पनि बढिरहेको छ। हामीले बुझ्नुपर्छ वेद भनेको शुद्ध मन्त्र ज्ञान, स्तुति, देवता, अग्नि, यज्ञ, ऋचा, उपासना युक्त वेद हो, जो कहिले पनि परिवर्तन हुँदैन। अनि वेद भनेको श्रुति, जो असंशोधित भनेको कहिले पनि संशोधन हुँदैन, चिरकालीन हो यो। अनि दैविक ज्ञानले युक्त भएको मन्त्रात्मक सत्य हो वेद भनेको। अब वेदाङ्ग भनेको के हो त भन्दा स्मृति, स्मृतिशास्त्र, अनुभव अनुसार, परम्परा अनुसार व्यावहारिक नियम, यज्ञ कसरी गरिने, ग्रह किन देखिँदैन अथवा ग्रह कसरी देखिन्छ, अमावस्या पूर्णिमा कसरी थाहा पाउने, अनि वर्षा कहिले हो, हिउँद कहिले हो, यो सबै कुरा वेदाङ्ग ज्योतिषभित्र उल्लेख गरिएको छ। अब वेदाङ्ग भनेको के हो त भन्दा वेदलाई सञ्चालन गर्ने, संरक्षण र प्रयोग गर्न सहयोग गर्ने 6वटा सहायक शास्त्रहरू छन्। त्यसमध्ये वेदाङ्ग 6वटा सहायक शास्त्र वेदलाई सञ्चालन गर्ने हुन् भने अब वेद भनेको प्रमुख ग्रन्थ हो, हामीले यसरी बुझ्नुपर्दछ। वेदाङ्ग भनेको वेदलाई सही तरिकाले चलाउन आवश्यक टुल्स अथवा नियम हामीले यसरी बुझ्न पर्यो। त ती 6वटा वेदाङ्ग मध्येको वेदको आँखा भनेर चिनिने वेदाङ्गको प्रमुख शास्त्र हो ज्योतिष शास्त्र। त्यसैले वेदाङ्ग ज्योतिषको काम के हो त भन्दाखेरि यज्ञ कहिले गर्ने, कुन समयमा गर्न हुन्छ, कुन समयमा गर्न हुँदैन, अनि कोण समयमा जस्तै सूर्य चन्द्रको अवस्था के छ, नक्षत्रको गणना कसरी गर्ने, अनि ऋतु परिवर्तन कहिले हुन्छ, के हुन्छ, यो सबै वेदाङ्ग ज्योतिष शास्त्रभित्र पर्दछ। अब वेदाङ्ग ज्योतिषको उद्देश्य नै कर्मकाण्डका लागि समय निर्धारण, यज्ञ आदिमा उपाकर्म भयो, विवाह दीक्षा लिँदाखेरि शुभ मुहूर्त बनाउनुपर्छ, शुभ समय, उपनयन आदि कर्म कसरी गर्ने भनेर ग्रह स्थिति आवश्यक थियो। त्यसैले वेदाङ्ग ज्योतिष निर्माण भएको छ। वेदाङ्ग ज्योतिषले यी व्यवहारिक नियमहरू विकास गरेको छ। अस्त ग्रहको कहिले हुन्छ अनि ग्रह अदृश्य किन हुन्छ, हैन, उदय भनेको ग्रह दृश्य, मुदित, अस्ताङ्ग, युद्ध, अब दृष्टि, फल इत्यादि यो सबै वेदाङ्ग ज्योतिषभित्र पर्दछ। त्यसैले हामीले बुझ्न पर्यो ग्रह अस्त उदय जस्ता प्र्याक्टिकल यी नियमहरू वेदमा होइन, वेदाङ्गमा विकास भएको छ, वेदाङ्ग ज्योतिषभित्र। त्यसै कारणले वेदमा ग्रहहरूको धार्मिक रूप, देवता स्वरूपहरू उल्लेख हुन्छ, तर ग्रहहरूको गति, उदय, अस्त, युति, दृष्टि, तिथि, गणना यी सबै वेदभित्र होइन। वेदलाई सही ढङ्गले चलाउन सहयोग गर्ने वेदाङ्ग ज्योतिषमा विकसित भएको छ। हामीले यो कुरा बुझ्नुपर्दछ। र जसले वेदको रक्षा गर्न चाहनुहुन्छ उहाँहरूले शुक्र अस्त, बृहस्पति अस्त, वेदाङ्ग ज्योतिषका नियमहरूलाई मान्नुहुन्छ। किनभने वेदाङ्ग ज्योतिष भनेको वेदलाई सञ्चालन गर्ने वेदको आँखा हो। हामीले यसरी बुझ्नु पर्यो। वेदाङ्ग ज्योतिष को जो सूत्र अनुसार हामीले शुक्र अस्त, बृहस्पति अस्त मान्नु पर्दछ। जसले वेदको रक्षा गर्न अब चाहनुहुन्न, बाहिर बाहिर चाहिँ वेदको कुरा गर्दै भित्रभित्रबाट उहाँहरूले बृहस्पति अस्त, शुक्र अस्त बार्न खोज्नुहुन्न भने अब यो उहाँहरूको कुरा हो। यी कुराहरूबाट निष्कर्ष हामीले यही निकाल्न सकिन्छ कि हामीले बृहस्पति अस्त, शुक्र अस्त अवश्यमेव बार्नु पर्दछ। अब यो पटक शुक्र अस्त हुनेछन्। शुक्र ग्रह हाम्रो सुखको कारक मानिन्छ, भोग विलाससँग सम्बन्धित शुक्र ग्रह हो। ज्योतिष शास्त्रमा शुक्र ग्रह बृहस्पति ग्रहलाई अत्यन्त राम्रो शुभ पनि मानिएको छ। ग्रहको बसाइ अनुसार शुभ र अशुभ हुन्छ, हामीले यसरी बुझ्न पर्यो। अब कहिलेदेखि कहिलेसम्म यसपालि शुक्र ग्रह अस्त हुने त भन्दा विक्रमसम्म 2082 साल मंसिर महिनाको 27 गते शनिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 डिसेम्बर 13 तारिकमा दिवा 12 बजेर 15 मिनटदेखि पूर्वमा शुक्र ग्रह अस्ताउँदैछन्। कहिलेसम्म त भन्दा विक्रमसम्म 2082 साल माघ महिनाको 15 गते बिहिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जनवरी 29 तारिकसम्म। अब 29 तारिक रातको 1 बजेर 17 मिनटमा पश्चिममा फेरि शुक्र ग्रह उदाउने छन्। हामीले यसरी बुझ्नु पर्यो। शुक्र अस्त भएको 3 दिन अघिदेखि र 3 दिन पछिसम्म कम्तीमा पनि बार्नु पर्दछ भनिएको छ। भनेपछि कहिलेदेखि कहिलेसम्म चाहिँ हामीले पुरा बार्नु पर्दछ त म तिथिमिति बताउँदैछु। विक्रमसम्म 2082 सालको मंसिर महिनाको 24 गते बुधबारदेखि
माघ महिनाको 17 गते शनिबारसम्म।
हामीले शुक्र अस्तको यो नियमलाई बार्नु पर्दछ। अब नित्य र नैमित्तिक कर्म भने गरिन्छ, तर काम्य कर्म शुक्र ग्रह अस्तमा गर्नु हुँदैन। अब के के काम भुलेर पनि शुक्र अस्तमा गर्न हुँदैन त भनिएको छ। वाप्या राम तडाग कूप भवना रम्भ प्रतिष्ठे व्रता रम्भोत सर्ग वधु प्रवेश नमः दानानि सोमाष्टके। यी कुराहरू अब यहाँ श्लोक लामो छ। भन्न खोजिएको के त भन्दा सबैभन्दा एक नम्बरमा हामीले बुझ्न पर्यो, कुनै पनि नयाँ व्रतको थालनी शुक्र ग्रह अस्त भएको बेलामा अथवा बृहस्पति ग्रह अस्त भएको बेलामा हामीले गर्नु हुँदैन। अनि कुनै पनि व्रतको समापन पनि, उद्यापन गर्ने काम पनि शुक्र अस्त भएको बेलामा गर्नु हुँदैन। यो कुरामा हामीले ध्यान दिन पर्यो। देव प्रतिष्ठा भन्छौँ नि हामीले, प्रतिष्ठा गर्ने कामहरू। अब फेरि अरू अरू अन्य कुराहरू हुन्छ, तर नयाँ व्रत थाल्ने काम, समापन गर्ने काम गर्न भएन। पहिलो नम्बरमा यो कुरा बुझ्न पर्यो। अब हामी त मान्दैनौँ, शुक्र अस्त पनि मान्दैनौँ, केही पनि मान्दैनौँ, हामीलाई के र, हामी त भगवानको नाम जप गर्दा भइहाल्छ, हामीलाई के को शुक्र अस्त लाग्छ, के को बृहस्पति ग्रहको अस्त हामीलाई लाग्छ लाग्दैन भन्ने हजुरहरूमा अब यो भ्रम छ भने यो अलिकति गलत भ्रम हो। पक्कै पनि हामीले वेदको रक्षा वेदाङ्ग ज्योतिषबाट गर्नुपर्दछ। हाम्रो नयाँ व्रत थालनी गरेका छौँ भने पनि त्यसको काम हुँदैन, फल पाइँदैन, पाप लाग्ने होइन, फल पाइँदैन। हामीले यसरी बुझ्न पर्यो। समापन गर्दै हुनुहुन्छ भने पनि फल पाइएन, हाम्रो व्यर्थ व्रत बसाइ मात्रै भयो, यसरी बुझ्न पर्यो। अब दुई नम्बरमा देवयात्रा गर्न हुँदैन। ठुल्ठुलो देवयात्रा, कतै तीर्थयात्रा लाने काम होइन त, ठुल्ठुलो अब जो हामीले पहिले पहिले कहिले पनि गएका छैनौँ ती तीर्थहरूमा जाने काम, भनेको अब गएर दर्शन गर्ने, अब त्यतिकै म जान्छु घुम्नका लागि, भेटघाटका लागि, डुल्नका लागि, त्यो जान पाइयो त्यसमा, तर फल प्राप्तिका लागि भनेर चाहिँ हामीले चाहिँ जाँदैछौँ भने त्यो फल प्राप्ति चाहिँ हुँदैन। पाप लाग्ने भन्ने चाहिँ होइन। फेरि मैले यो पनि भने, फेरि कतै यात्रामा, देवयात्रामा जानुभयो अथवा कतै हजुरहरू तीर्थयात्रामा जानुभयो, पापै लाग्छ भन्ने त होइन, तर फल पाइँदैन भनेपछि किन जाने? त्यत्रो त्यत्रो खर्च गरेर पछि जाने नि, शुभ समयमा जाने नि, राम्रो समयमा जाने नि। हामीले यसरी बुझ्न पर्यो, कुरा त्यो हो। अब विभिन्न चाहिँ लहरहरू चल्छन् आजभोलि त, यस्ता उस्ता कुराहरूमा हामीले बच्नु पर्यो। अब तेस्रो नम्बरमा कर्णभेद, कान छेड्ने काम पनि अस्तको समयमा गर्न हुँदैन। यो कुरामा ध्यान दिन पर्यो। कान छेड्ने काम गर्न भएन अस्त लागिसकेपछि नउदाइन्जेलसम्म शुक्र अस्त। अब 4 नम्बरमा उपनयन, व्रतबन्ध आदि गर्ने काम पनि गर्नु हुँदैन। यो कुरामा ध्यान दिन पर्यो। व्रतबन्ध जस्तै अब हामीले गर्छौँ नि उपनयन आदि कर्म, यो हजुरहरूले बुझ्नुहुन्छ, यो गर्न भएन अस्तको समयमा। अब पाँचौँ नम्बरमा कन्यादान गर्ने काम, विवाह आदि गर्ने काम। अब आजभोलि त के को शुक्र अस्त, के को महिना होइन, के को बृहस्पति अस्त, तर फल हामीलाई शुभ चाहिएको छ। हेर्नु, जीवन त जसरी पनि बित्ला, शुक्र अस्तमै बिहे गरे पनि जीवन बित्न पनि सक्छ, अब कुण्डली मिलेन भने नबित्न पनि सक्ला, अथवा विचार मिलेन भने नमिल्न पनि सक्ला, होइन र, नबित्न पनि सक्ला। तर जो हामीलाई विवाह पनि ठुलो यज्ञ हो, विवाह पनि ठुलो कर्म हो, यसको पुण्य पनि हामीलाई चाहियो नि त, पुण्य पनि मिल्छ हामीलाई, तर त्यो पुण्य चाहिँ मिल्दैन यस्तो समयमा, शुक्र अस्तको समयमा विवाह गरियो भने। हामीले यसरी बुझ्नु पर्यो। छैटौँ नम्बरमा वास्तु पूजा, जस्तै नयाँ घर थाल्ने काम पनि हामीले गर्नु हुँदैन। नयाँ घर थाल्ने, जग राख्ने भन्छौँ नि, यो शुक्र अस्तको समयमा गर्न हुँदैन। नयाँ गृह प्रवेश, म चाहिँ यो घर बनाएँ मैले, के को शुक्र अस्त बृहस्पति अस्त म प्रवेश गरिहाल्छु, मेरै घर त हो नि, कसैले भनेर हुन्छ भन्ने पनि हुन्छ फेरि कतिमा, त्यसो भन्न खोजे होइन। विशेष हामीले अलिकति शुभ समयमा कर्म शुभ गरियो भने राम्रो हुन्छ। नयाँ बगैँचा, नयाँ नयाँ चिजहरू निर्माण गर्ने काम पनि भर्सक यो अस्तमा नगर्नु। सातौँ नम्बरमा छेवर गर्ने, नयाँ पहिलोपल्ट कपाल काट्ने काम पनि नगर्नु अस्तको समयमा, ग्रह अस्तको समयमा। आठौँ नम्बरमा नयाँ मन्दिरको भाकल बुझाउने, जस्तै मैले भाकल गरेको थिएँ गुरुजी, यो बुझाउन हुन्छ कि हुँदैन भनेर फोन गर्न थाल्नुहुन्छ हजुरहरू। पहिले भिडियो पुरा हेर्नु होला, बुझिन्छ नि यहीँबाट हजुरहरूले। अब फोन उठ्दैन अनि त हजुरले फोन नै उठाउनुहुन्न भनेर रिसाउनुहुन्छ, हजुरहरू नरिसाउनु होला। यहाँ पुरा हजुरहरूले सुन्नुभयो, हामीले लगाएको प्रत्येक भिडियोमा पुरा पुरा हामीले चाहिँ जानकारी दिने गरेका छौँ र प्रत्येकचोटि जानकारी नछुटोस् भनेर हरेक व्रत चाडपर्वमा हामीले जानकारी दिने गरेका छौँ। हजुरहरूले यहाँ हेरेपछि सुनेपछि थाहा पाइहाल्नुहुन्छ। नयाँ नयाँ भाकल बुझाउने भनिसकेपछि बुझ्नुभयो होला, कहीँ कुनै मन्दिरमा म जान्छु आउँछु भनेर भन्नुभएको थियो। अब यही शुक्र अस्तको समयमा चाहिँ नजानु भर्सक त्यो हजुरहरूको पुरा हुँदैन, फल पाइँदैन। नौँ नम्बरमा गर्भधान संस्कार आदि पनि गर्नु हुँदैन अस्तको समयमा। चाहिँ बुद्धि विकृत भएका सन्तानहरू पैदा हुन्छन् यसरी भनिएको छ। उनीहरूमा चाहिँ उन्नति प्रगति गर्ने क्षमतामा लस आउँछ, विभिन्न कुराहरू छन् हैन। चाहिँ गर्भधान संस्कार यस्तो समयमा भयो भने सुस्त मनस्थितिहरू हुन सक्छ बच्चाहरूमा। त्यसैले यी कुराहरूमा ध्यान दिने, किनभने ग्रहबाट सही ऊर्जा हामीलाई प्राप्त भइरहेको हुँदैन। अब दसौँ नम्बरमा अर्को गति प्राप्तिका लागि गरिने कुनै पनि ठुल्ठुला यज्ञ, महापुराण, पुराणहरू हामीले चाहिँ यो अस्तको समयमा नलगाउनुपर्छ। विभिन्न अनुष्ठान आदि काम्य पुराणहरू जो गरिन्छ नि अर्को गति प्राप्त हुने, जस्तै पितृ तार्नका लागि गरेको भन्छौँ, अर्को गति प्राप्ति हो नि त त्यो पनि। आफूले पनि त पुण्य प्राप्त गर्नु पर्यो, पितृलाई पनि त राम्रो हुन पर्यो, तर हामीले त्यत्रो खर्च गर्छौँ अनि यही अस्तको समयमा हेर्नु त, अब गुरुहरूले भनेपछि भयो म त गर्छु भन्नुहुन्छ हजुरहरू हैन, तर अस्तको समयमा गरेको फल नै मिल्दैन भनिसकेपछि किन गर्ने कुरा त्यो हो नि। यो त मैले मात्रै बताएको होइन, हजारौँ हजार वर्ष आयु भएका ऋषिहरूले रिसर्च गरेर पत्ता लगाएको कुरा। हेर्नु, विज्ञान भनेको कुरा नि नयाँ नयाँ कुराहरू आविष्कार हुँदै जान्छ। ए त्यहाँ बताएको छैन, त्यो वेदभित्र त यो छँदै छैन भनेर मात्रै हुँदैन नि। विज्ञान हो, ज्योतिष भनेको विज्ञान हो। हरेक कुराहरू समय व्यावहारिक कुराहरू खोज गरेर अनुसन्धान गरेर यी प्रमाणिक कुराहरू हुन् भनेर राखिएको छ। त्यतिकै एउटाले फ्यास लेखिदिएको कुरा सबैले माने होइन नि त, हामीले यसरी बुझ्नुपर्छ। त्यसैले ठुल्ठुला यज्ञ, महापुराण, पुराणहरू पछि अस्त खुलेपछि लगाउँ न, सबै कुरा राम्रो भइहाल्छ त।
होइन र? अब भक्तिका ज्ञानका लागि मात्रै त गर्दा भयो फेरि, हो कि होइन? ज्ञान मात्रै वृद्धिका लागि त आफूले जहिले पढे पनि भयो, जहिले जे गरे पनि भयो, तर पुण्य प्राप्तिका लागि चाहिँ हुँदैन, ज्ञान प्राप्तिका लागि हुन्छ। हामीले यसरी बुझ्न पर्यो। अब पुण्य नै मिल्दैन, पितृहरूलाई मिलेन, आफूलाई मिलेन भनेपछि लाखौँ लाख खर्च गर्छौँ हामी, तर सबै बालुवामा पानी खनाए जस्तो हुन्छ। यो कुरामा ध्यान दिनु होला। अब अर्को हामीले यी कुराहरू बुझ्यौँ, जस्तै गर्न नहुने कुराहरू हामीले बुझ्यौँ। अब गर्न हुने चाहिँ के के चाहिँ गर्न हुन्छ, के के गर्दाखेरि चाहिँ फल पाइन्छ त भन्दा नित्य कर्म, जस्तै बिहान बेलुका हामीले गरेको पूजाबाट फल पाइन्छ, यो छोड्नु हुँदैन। अस्त भए पनि जे भए पनि बिहानको नित्य स्नानदेखि लिएर सूर्यलाई जल चढाउनेदेखि लिएर पाञ्चायन पूजा, आफ्ना इष्ट भगवान इष्ट देवी देवताको पूजाबाट पुण्य मिल्छ। यो चाहिँ नित्य गर्ने कर्म भएकाले यसलाई कहिले पनि छोड्नु हुँदैन। नैमित्तिक कर्म, अर्को गति नभएका कर्महरू पनि गर्न मिल्छ। हजुरहरूले बुझ्नुभयो होला, नित्य पाञ्चायन पूजा, नित्य स्नान, सन्ध्या, दान, नित्य आफूले कथा श्रवण गर्नुभएको थियो, नित्य आफूले पढ्ने गर्नुभएको थियो, मजाले हजुरहरूले त्यसबाट पुण्य प्राप्त गर्न सक्नुहुन्छ। नित्य चाहिँ जस्तै नित्य सुन्ने गरेको छ नि त हामीले, कथा पनि नित्य सुन्ने गरेको छ काहीँ कुनै माध्यमबाट, आजभोलि त युट्युबका माध्यमहरू हुन्छन्, विभिन्न माध्यमहरू हुन्छन्, त्यहाँबाट चाहिँ पुण्य मिल्छ भनेको नित्य सुनिरहेको छ भने चाहिँ मिल्छ। यसरी बुझ्न पर्यो। त्यही भएर हामीले कहिले पनि छोड्नु हुँदैन भनेको कारणै यही हो। अनि उपचारका लागि गरिने नवग्रह शान्तिहरू यो गर्न मिल्छ। जस्तै उपचारका लागि कोही चाहिँ ग्रह नै लागेर अप्ठ्यारोमा परेको छ, विभिन्न समस्याहरू परेको छ भने यो उपचार हो, उपचार पद्धति हो नवग्रह शान्ति भनेको, यो चाहिँ गर्न हुन्छ। फेरि हामीले यसरी बुझ्न पर्यो। अब अर्को वार्षिक श्राद्ध गर्न हुन्छ, वर्ष दिनमा गर्ने तर्पण, मृत्युमा भएको कर्महरू, कसैको मृत्यु भयो भने ती कर्महरू गर्न भयो, जन्मको कर्महरू, जन्मोत्सव मनाउन भनेको अष्टचिरञ्जीवीको पूजा लगाउन, यी सबै अस्तमा पनि मिल्छ र पुण्य पनि मिल्छ। फेरि यो सार्दा मिल्दैन नि, मृत्युको कर्म, जन्मको कर्म भनेको यो त्यो दिन सार्न नमिल्ने, यी मजाले हामीले अस्तको समयमा पनि गर्न मिल्छ। न्वारन, बच्चा जन्मियो न्वारन गर्न पर्यो, अस्तमा गर्दाखेरि पनि फल पनि पाइन्छ, त्यो नाम राखेको सार्थक पनि हुन्छ, हामीले आत्तिन पर्दैन। अनि अन्न प्राशन पास्नी, जस्तै 5 महिना पुग्यो, 6 महिना पुग्यो, है, छोराको 6 महिना पुग्यो, छोरीको 5 महिना पुग्यो, तर अस्त छ अब 1 महिनाभरि ला हुँदैन अरे भनेर हजुरहरू चिन्ता नलिनु। अन्न प्राशन, बच्चालाई पास्नी गराउन मजाले मिल्छ, खुवाउन, बुझ्नुभयो। नव अन्न, दुर्गा पूजा भयो, तुलसी पूजा भयो, यी विभिन्न उत्सवहरू आउँछन्, एकादशीका व्रतहरू आउँछन्, अनि माघे सङ्क्रान्ति आउँछ, अब सरस्वती पूजा आउँछ। हो यो अस्तकै समयमा पनि यी चाहिँ नित्य हाम्रा कर्महरू हुन्। व्रत चाडपर्वका कर्म चाहिँ हाम्रो नित्य नैमित्तिक कर्महरूभित्र पर्छ। त्यसैले यी उत्सवहरू मनाउन पर्छ, हामीले छोड्न हुँदैन, फल पनि मिल्छ, यसरी बुझ्न पर्यो। अब एकादशीको चाहिँ व्रत अनि अब यो बिचमा स्वस्थानीको व्रत आउँदैछ नि त, के गर्ने भन्ने हजुरहरूको प्रश्न छ। हजुरहरूले नित्य बस्दै आउनुभएको छ स्वस्थानीको व्रत भने मजाले व्रत बस्ने, मजाले फल मिल्छ, आत्तिनै पर्दैन। कथा सुन्ने स्वस्थानीको मजाले फल मिल्छ, आत्तिन पर्दैन। किन यो नित्य वर्षेनी हजुरहरूले सुन्दै आउनुभएको छ, वर्षेनी हजुरहरूले गर्दै आउनुभएको छ भने यो हामीले गर्नै पर्छ, यसबाट पुण्य मिल्छ। तर जिन्दगीभर आफूले गर्नुभएको थिएन, हैन। कथा श्रवणको फल त श्रवणको फल ज्ञान लिने हो, यसबाट हामीलाई मिल्छ। तर व्रत बस्ने कुरा चाहिँ जिन्दगीभर बसिएको थिएन, म नयाँ थालनी गर्छु यसपालिदेखि चाहिँ नभन्नु। म बस्नै छ, एउटा भक्ति छ, श्रद्धा छ, आस्था छ, म बस्छु नि, फल प्राप्ति भए पनि नभए पनि मलाई भगवतीले दिने हो, हजुरहरू बस्न सक्नुहुन्छ। तर म यो थालनी नै गर्छु भन्ने हिसाबले चाहिँ सङ्कल्प नगर्नु। अब अर्को वर्षदेखि फेरि थालनी हुन्छ हजुरहरूको, यसपालि प्र्याक्टिस भयो, हामीले यसरी बुझ्न पर्यो, यसरी अगाडि बढ्ने यी कुराहरू छन्। हामीले चाहिँ भक्तिका लागि, शक्तिका लागि, ज्ञानका लागि चाहिँ व्रत बस्न पनि मिल्छ, सबै कुराहरू गर्न मिल्छ। किन हामीले जान्नका लागि छ भने त्यो हो। अनि अर्को वर्षदेखि थालनी गर्न मिल्छ, यी हरेक कुराहरू हो। त्यसरी अगाडि बढ्ने, हामीले गर्न हुने गर्न नहुने कुराको जानकारी दिउँ। पक्कै पनि मैले हजुरहरूलाई यो जानकारी दिएँ, थाहा पाउनु भयो होला। भिडियोलाई सेयर गरिदिनु होला, सबै सामुन्नेमा पुर्याइदिनु होला भन्दै म आज्ञा चाहन्छु।